एउटा बल चाहिँ तपाईँको पानीमा खस्यो भने यसरी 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 छोप्दै जाँदाखेरि बल पर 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 भाग्दै जान्छ, अथवा उता उता जान्छ क्या। तर पानीलाई चाहिँ तपाईँले यसो यसो फाल्दै गयो भने बल चाहिँ वर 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 आउँछ र च्याप्पै चाहिँ समाउन सकियो। र हामीले चाहिँ परिस्थितिलाई हामीले खोज्न जानु पर्दैन, हाम्रो परिस्थितिले खोज्दै आउँछ कि त्यो चाहिँ बन्न सक्छ। अब बाहिर त हजुरहरू मिडिया मार्फत चाहिँ आउँछ।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। आजको श्रृङ्खलामा हामी लोकतान्त्रिक समाजवादी पार्टीको बारेमा संवाद गर्दैछौँ। नेपालको लोकतान्त्रिक राजनीतिको बाटो समाजवादसम्म कसरी पुग्न सक्छ? नेपाली राजनीतिमा समाजवाद भन्ने शब्द सबैका लागि प्रिय बनेको छ। प्राय सबै पार्टीले आफ्नो सिद्धान्तका रूपमा समाजवादलाई अपनाएका छन्। नेपालको संविधानले पनि समाजवाद उन्मुख भनेर आफ्नो प्रस्तावनामै सो कुरा उल्लेख गरेको छ। के नेपाली राजनीतिमा आजको पुस्ताले आजको यो राजनीतिको जुन प्रकारको छिनाझप्टी छ, जस्तो प्रकारको लडाइँ छ, सङ्घर्ष छ, यो बाटो भएर हामी हाम्रै पुस्तामा समाजवादमा पुग्न सक्छौँ? सक्छौँ भने के कारणले पुग्न सक्छौँ, कस्तो उपायबाट पुग्न सक्छौँ र सक्दैनौँ भने कुन कारणले पुग्न सक्दैनौँ? आज हामी यो विषयमा संवाद गर्न खोजिरहेका छौँ। यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य एकजना युवा नेता सोमराज जनैदार। आजको संवादभित्र युवाहरूको राजनीतिमा सक्रियता कसरी अझ बढाउन सकिन्छ यो विषयमा पनि हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार हजुर।
हाम्रो आजको संवाद यहाँहरूको पार्टीको पछिल्लो गतिविधिबाट सुरु गरौँ। लोकतान्त्रिक समाजवादी पार्टी यति बेला सबैभन्दा ठुला दुईटा दल एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारमा सहभागी छ।
हजुर हजुर, पक्कै पनि।
सरकार चलाइरहेको पार्टीको एउटा केन्द्रीय सदस्यका रूपमा तपाईँ हुनुहुन्छ। पार्टी के गर्दैछ, जनताका लागि यहाँहरूको कार्यक्रम योजना, यति बेलाको सक्रियता केमा छ, यहीँबाट सुरु गरौँ हाम्रो संवाद।
हामी अहिले चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी नेपालको म एउटा चाहिँ जिम्मेवार व्यक्तिको नाताले पहिलो कुरो त मलाई यो स्टुडियोमा चाहिँ बोलाएर आफ्नो कुरा राख्ने चाहिँ अवसर दिनुभएकोमा आचार्य सरलाई धेरै धेरै धन्यवाद। दोस्रो त हजुरको चाहिँ जुन प्रश्न रह्यो, लोकतान्त्रिक समाजवादी पार्टीले चाहिँ जनता र देशको लागि हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी नेपाल भर्खरै मात्र 3-4 महिना जति चाहिँ भयो हाम्रो चाहिँ केन्द्रीय समिति गठन भएको। त्यस पश्चात चाहिँ पार्टी साङ्गठनिक रूपमा चाहिँ जिल्लाव्यापी चाहिँ सङ्गठन चाहिँ निर्माण गर्ने पक्षमा गइरहेको छ र हाम्रो पार्टी चाहिँ तपाईँको चाहिँ महाधिवेशन पनि यही वैशाखमा चाहिँ आउँदै गरेकोले महाधिवेशनको लागि पनि तयारी छ। र प्रश्न रह्यो अर्को जनताको कुराहरू रह्यो। जनता एउटा पार्टी चाहिँ एउटा ठाउँमा आयो भने, एक ठाउँमा चाहिँ जुन महाधिवेशनले चाहिँ केन्द्रित गर्यो भने त्यसबाट चाहिँ विचार जनताको भविष्य देशको लागि र सबैको लागि चाहिँ सोच्छ र विचार गर्छ नै भन्न चाहे हजुरलाई।
भनेको पार्टी निर्माणको प्रक्रियामा पनि हुनुहुन्छ।
हजुर,
भर्खरै बनेको केन्द्रीय समिति भएको हुनाले यसले आफ्नो आन्तरिक परिपक्वता पनि हासिल गर्दैछ।
एकदम एकदम।
हामी आन्तरिक तयारीमा पनि लागिराखेका छौँ र जनताको लागि पनि विचार निर्माण, सङ्गठन निर्माण, पार्टीलाई ठुलो साइजको बनाउने लगायतका काममा हामी व्यस्त छौँ भन्ने चाहिँ यहाँको अभिव्यक्तिमा मैले यो कुरा बुझिरहेको छु।
ए हो हजुर,
खास गरी नेपाली राजनीतिले जनताको समस्याको समाधान अझै दिन सकेको छैन। जुन हामी ठुला ठुला समस्या, खास गरी गरिबीको समस्या होइन, नेपाली समाजले जो बेरोजगारीको समस्या भोगिरहेको छ र आज हजारौँ युवाहरू विदेश पलायन भइराख्नु भएको छ दिनानुदिन, यसको जरोमा गएर हेऱ्यो भने राजनीति नै कारण हो कि राजनीतिले समस्याको समाधान गर्न सकेन, रोजगारी स्वदेशमा सिर्जना गर्न सकेन।
एकदम।
अब युवाहरू यसरी पलायन भइरहेको अवस्थामा तपाईँ चाहिँ नेपालमा युवा पुस्ताबाट राजनीति गर्छु, नेतृत्व गर्छु र देशको समृद्धि हासिल गर्छु भनेर हिँड्नु भएको छ। यो विश्वास पैदा गर्ने तत्त्व के हो? तपाईँभित्र त्यस्तो पृष्ठभूमिमा के आधार छ?
जब चाहिँ हरेक राजनैतिक दलहरूले, चाहे ठुला भनौँ चाहे साना दलहरू भनौँ, उहाँहरूको विषयवस्तु नै के रहन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ युवालाई चाहिँ विदेश जानबाट रोक्छौँ भनी भन्दैछन्, भन्न चाहिँ कसै कुनै दलले पनि बाँकी राखेका छैन।
भन्न चाहिँ छोडेको छैन
र त्यो भन्दै गर्दाखेरि पनि दिनाहो दिन चाहिँ यहाँ चाहिँ दिनको लहरै लाएर चाहिँ गइरहेको त हजुरहरूले पनि देखिरहनु भएको छ। हजुरहरूले मिडियाबाट चाहिँ प्रचार चाहिँ आइरहेको पनि हुन्छ।
सयौँको सङ्ख्यामा।
म के भन्छु भन्दाखेरि देश चाहिँ एकदम सङ्कटमा चाहिँ गुज्रिरहेको छ। एउटा त यो राजनीति नै हो कारण। राजनीति भन्नाले देशको जब चाहिँ स्थिर सरकार हुँदैन त्यहाँनिर चाहिँ देश जहिले पनि सङ्कटमा र गरिबीको चाहिँ उसमा चाहिँ परिरहेको छ, चेपमा चाहिँ परिरहेको छ। जब स्थिरताको चाहिँ स्थिर सरकार बन्छ त्यसपछि एक किसिमको चाहिँ आर्थिक होस्, चाहे समृद्धिका कुरा होस्, चाहे जनतामा चाहिँ परिवर्तन लिनेको कुरामा होस्, चाहे तपाईँको जनतालाई आत्मनिर्भर बन्ने कुरामा होस्, त्यहाँनिर एउटा चाहिँ आउने हो। अहिलेको सरकार अब 3 महिना 6 महिनामा 2 वर्षमा 3-4 चोटि चाहिँ अब सरकार त दुईचोटि ढल्यो भनौँ, तर मन्त्रीमण्डल विस्तार त कति 3-4 पटक त भइसक्यो। अनि यसले चाहिँ देशलाई चाहिँ निकास दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। स्थिर सरकार चाहिँ बन्न पर्यो। र अर्को कुरो रह्यो चाहिँ युवा विदेश जानबाट चाहिँ रोक्छौँ भन्दै गर्दाखेरि अहिले तपाईँको मैले त के भन्छु भन्दाखेरि रोक्छु भन्नुभन्दा पनि चाहिँ व्यवस्थित तरिकाले चाहिँ विदेशमा पनि एउटा चाहिँ पोलिसी लिनुपर्छ र जाने चाहिँ मजदुरहरूको निम्ति कुनै चाहिँ सिपमूलक तालिम दिनुपर्छ। उहाँहरूमा चाहिँ कुनै चाहिँ नयाँ किसिमका नयाँ चाहिँ जुन ऊ छ त्यो सिपमूलक तालिम गराएर पठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भन्दै गर्दाखेरि पनि यहाँ के छ भन्दाखेरि अहिले नेपालमा झन्डै झन्डै 3टा त अन्तर्राष्ट्रिय विमानस्थलहरू तपाईँको चाहिँ भइसक्यो, 4वटा बनाउने कुरो छ।
बनाइसक्यो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त यहीँ केन्द्रको भइहाल्यो, पोखरा विमानस्थल बनिरहेछ, अनि हजुरको तपाईँको चाहिँ भैरवाको चाहिँ विमानस्थल पनि अब तयारी उडान पनि भइसक्यो। 4वटा विमानस्थल बन्दै गर्दाखेरि र यहाँका चाहिँ युवालाई हामी रोक्छौँ भन्दै गर्दाखेरि मलाई त आश्चर्य लाग्छ। हेर्नुहोस्, चारवटा विमानस्थल बनेपछि त चारवटा विमानस्थलमा तपाईँको प्लेन पनि ल्यान्ड हुने होला, ल्यान्ड त खालि आउन्न होला, भरेर लाने होला। अब हाम्रो नेपाली चाहिँ जनता अहिले त चाहिँ भिजीमै घुम्न जाने त्यो हैसियत त छैन। देश विदेशमै चाहिँ कामै गरेर पठाउनु पर्छ, उसमै गर्नुपर्छ भने चार चारवटा ल्यान्ड गरिरहेको छ नि त।
भनेको त्यो एयरपोर्ट बनाउनुको अर्थ चाहिँ विदेश युवाहरूलाई उडाउने तयारी हो भन्ने तपाईँको बुझाइ हो?
त्यो मात्रै होइन, मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि विदेशै उडाउनको लागि हो भन्ने त मात्रै पनि होइन, तर एउटा सङ्केत चाहिँ
त्यो पनि एउटा पाटो हो, त्यसले पनि गर्छ भन्ने चाहिँ तपाईँको अनुमान।
त्यसले पनि चाहिँ त्यहाँनिर प्रभाव पार्छ। कतिको चाहिँ रोक्दैछौँ भन्दै गर्दाखेरि चारवटा विमानस्थल गर्दा भन्दाखेरि त्यहाँ ल्यान्ड हुने विमानले त चाहिँ प्लेन भरेरै जाने होला नि त।
ठिक छ, तपाईँको कुरा प्रश्न भइसक्यो। जस्तो त्यहाँ जहाज बढी उडाउन खोज्नु, विमानस्थलको सङ्ख्या बढ्नु भनेको चाहिँ अन्तर्राष्ट्रिय आवत जावतको कुरा हो र युवाहरू त्यहाँ मार्फत पनि पलायन हुन सक्छन् भन्ने कुरा हो, त्यो कुरा सही पनि छ।
बढ्नु एकदमै हो,
तर युवाहरू बाहिर जानुपर्ने जस्तो प्रकारको बाध्यता छ। तपाईँले शब्द सापट्टि लिँदाखेरि बोल्न भाषण गर्न छोडेको छैन नेताले, रोक्छौँ हामी, स्वरोजगार निर्माण गर्छौँ अथवा स्वदेशमै रोजगारी निर्माण गर्छौँ भन्न पनि छोडेको छैन, रोजगारी निर्माण भएको पनि छैन, युवाहरू जानुपर्ने बाध्यता छँदैछ।
हो, छैन छैन,
यसलाई रोक्नका लागि चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीको योजना के हो, कार्यक्रम के हो, तपाईँ के गर्दै हुनुहुन्छ त्यो रोक्नका लागि चाहिँ मेरो प्रश्न त्यहाँनिर छ।
एकदमै एकदमै। अब लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ कसरी लागेको छ भने अहिले हामी चाहिँ सरकारमा पनि भएको नाता छ। हामी चाहिँ सँगै संसदमा 4वटा सिट आएको पनि हो र राष्ट्रिय दल बन्न नसक्दा पनि लोकतान्त्रिक समाजवादी पार्टी आफ्नो पोजिसनमा चाहिँ छ नै। पार्टीको आन्तरिक तयारी भनौँ कि अब पहिल्यैदेखि चाहिँ हाम्रो एक्सर्साइज गर्दै आइरहेका पनि छौँ र युवा रोक्नको निमित्त हरेक चाहिँ सिपमूलक अहिले हाम्रो श्रम मन्त्री शरदसिंह भण्डारी पनि हुनुहुन्छ। श्रमकै चाहिँ उसमा गर्ने र अहिले चाहिँ धेरै कुराहरू राम्रा राम्रो कुराहरू पनि ल्याउनु भएको छ श्रम मन्त्रालय अन्तर्गतका।
जस्तो नयाँ कुरा के ल्याउनु भएको छ उहाँले?
उहाँले अहिले चाहिँ अब श्रम मन्त्रालयलाई जुन चाहिँ वैदेशिक विभाग भन्ने छ, वैदेशिक विभागलाई चाहिँ वैदेशिक विभाग भन्दाखेरि नै तपाईँको चाहिँ के देखियो भन्दाखेरि युवा चाहिँ विदेशै पठाउने विभाग जस्तो देखियो। त्यसलाई केही न केही चाहिँ तौरले आन्तरिक विभाग भनेर चाहिँ त्यसको चाहिँ नामाकरण चाहिँ बदल्न पनि खोज्नु भएको छ र आन्तरिक चाहिँ आन्तरिक श्रम विभाग भनेर बनाइराख्दाखेरि तपाईँको अब आन्तरिक श्रम विभाग भन्दाखेरि त यही देशभित्रै चाहिँ श्रम रोजगारका चाहिँ सिर्जनाहरू चाहिँ उत्पादन गर्नेदेखि ल्याएर श्रम रोजगार यही भित्रै हुनुपर्छ, नेपालभित्रै गर्नुपर्छ भन्ने केही न केही त होला नि नयाँ कुरो।
ए भनेको वैदेशिक रोजगार विभागलाई आन्तरिक रोजगार विभाग बनाउने उहाँको प्रयास भइरहेको छ।
उद्देश्य चाहिँ छ उहाँको चाहिँ।
त्यो नाम बदल्दैमा युवाहरू जान रोकिने भन्ने कुरा त हुँदैन
होइन, त्यसले केही न केही चाहिँ प्रभाव चाहिँ पार्छ नै।
होइन। जस्तो भनौँ न, नेत्र प्रसाद आँखा नदेख्ने पनि छन्, वीरबहादुर नै कायर पनि छन् के, धनबहादुर पनि गरिब छ के, नाम मात्रैले त केही गर्ने होइन नि।
हो, हजुर, हो, होइन,
अनि त्यो नामै मात्रै बदलेर गर्ने चाहिँ के हो त? त्यसको लागि के छुट्टै विभाग बनाएर नेपालमा रोजगारीको के सुरुवात गर्नु पर्यो?
त्यो पनि सुरु भएको छ, त्यो पनि सुरु गर्दै हुनुहुन्छ।
जस्तो कहाँबाट सुरु भएको छ
अन्त होइन, अहिले चाहिँ ठ्याक्कै भइहालेको स्थिति त छैन, त्यसको प्रयास चाहिँ भइरहेको छ।
भनेको त्यसको प्रयास भइरहेछ।
र श्रम मन्त्री योभन्दा पहिले पनि श्रम मन्त्रीज्यू हुँदाखेरि तपाईँको सामाजिक सुरक्षा कोष भनेर चाहिँ खडा पनि भयो, खडा पनि गर्नुभयो। त्यसले पनि केही प्रभाव चाहिँ पारेको छ मजदुरहरूको लागि, हरेकको लागि भनौँ न, सामाजिक सुरक्षा कोषले पनि केही चाहिँ प्रभाव पारेको छ। र त्यसले गर्दाखेरि अब लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नै चाहिँ के गर्छ त, विदेश जानबाट कसरी रोक्छ भन्ने कुरामा अहिले हामी मूलभूत हाम्रो दल मात्रै लागेर पनि चाहिँ सम्भव छैन यो। अब यहाँका ठुला चाहिँ जसले चाहिँ राज्य संस्था चाहिँ हातमा ल्याएका छन्, जसले चाहिँ शासन जुन चाहिँ शासन वर्गमा रहनुभएका ठुला सत्ता छ, उहाँहरू विशेष गरी त उहाँहरू लाग्ने बेला उहाँहरू नै चाहिँ नीति निर्माणदेखि ल्याएर तपाईँको चाहिँ यो देशमै चाहिँ रोजगारको सिर्जना गर्नेदेखि ल्याएर यहाँका कल कारखाना भन्ने कुरो एउटा पनि छैन।
जसको हातमा सत्ता छ
जति पनि चाहिँ बनेका छन् कल कारखाना भन्ने कुरो केही पनि छैन। यहाँ कुनै चाहिँ त्यस्तो उद्योगहरू व्यापारीले पनि यो देशमा चाहिँ लगानी गर्न चाहिरहेका छैनन्, किनकि यहाँको अलिकति पोलिसी के भयो भन्दाखेरि जति पनि उद्यमीहरू हुन्छ जो चाहिँ लगानी गर्न खोज्छ त्यसको चाहिँ सुरक्षा यहाँ छैन नेपालमा। त्यसले त्यसको चाहिँ पोलिसी बनाउनु पर्छ भन्छु म, राज्य पक्षले भनौँ न, सत्ता पक्षले सुरक्षा पोलिसी चाहियो।
भनेको सुरक्षाको लागि पोलिसी चाहियो। तपाईँले जुन आम रूपमा यहाँनिर सुरक्षा छैन, लगानीको वातावरण छैन, लगानी गरेका छैनन्, उद्योग छैनन् भनिराख्नु भएको छ नि, स्थिति त्यस्तो त होइन।
हजुर,
यहाँ उद्योगहरू पनि छन्, केही बन्द भएका पनि छन्, केही सङ्कटमा पनि छन्, उद्योगै नभएका भन्ने पनि होइन, लगानी गरेकै छैन व्यापारीहरूले भन्ने पनि होइन, सुरक्षा छँदै छैन भन्ने पनि होइन।
छन्, होइन
समस्याहरू चाहिँ छन्, तर यहाँ केही पनि छैन भन्ने कुरा पनि त सोलो डोलो त होलसेलमा भन्ने कुरा त छैन होला नि त। कि तपाईँले कुन रूपमा भन्न खोज्नु भएको यो विषयलाई?
होइन, एउटा वातावरण चाहिँ त्यस्तो बन्या छैन भन्न खोजेँ अब मैले चाहिँ खासमा।
भनेको ठुला लगानीकर्ताहरूलाई चाहिँ वातावरण बन्न सकेन भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ सही छ।
हो, बन्न खोजेन।
ठुलो लगानी चाहिँ कसरी गर्ने भन्ने कुरा चिन्ता चाहिँ छ लगानीकर्तामा।
छ।
अब यसको समाधान कसरी?
अब यसको समाधान त राज्यले नै पोलिसी बनाउनु पर्यो नि,
होइन, राज्यले बनाउनु पर्थ्यो, बनाएन, लोसपालाई के गर्छ?
बनायो। लोसपा त आन्तरिक उसमा चाहिँ लागिरहेछ, आफ्नो एजेन्डाहरू पनि चाहिँ उठाइरहेको छ। लोसपाले जब चाहिँ लोसपा एउटा यस्तो पार्टी हो कि अहिले जुन चाहिँ समावेशी समानुपातिक प्रणाली जुन चाहिँ आयो त्यसमा चाहिँ मुख्य मुद्दा उठाउने मधेस केन्द्रित दल नै हो। र जुन दलले चाहिँ उठाएको मुद्दामा अहिले राष्ट्रिय सबै दलहरू एकै ठाउँमा पनि आउनुभयो।
तपाईँले यो अहिले जे विषय उठाउनु भयो नि समावेशिताको कुरा, सबैभन्दा मेरो गम्भीर प्रश्न यहाँनिर छ कि जस्तो लोकतान्त्रिक समाजवादी पार्टीले समावेशिताको लागि लड्यो भनेर जुन तपाईँले अभिव्यक्ति दिनुभयो, यो समावेशिताको पक्षमा उभिएको पार्टी आज सरकारमा सहभागी छ र नेकपा एमालेको तर्फबाट समानुपातिक अथवा समावेशी प्रणालीलाई सुधार गर्ने या बदल्ने भन्ने प्रकारको जुन छलफल पार्टीको तर्फबाट जो चलिरहेको छ र संविधान संशोधनको विषय पनि आइरहेको छ।
हजुर हजुर,
अब कतै यता प्रतिनिधि सभाको समावेशी जुन छ त्यो राष्ट्रिय सभामा लाने भन्ने कुरा पनि छ। अब तपाईँहरू एकातर्फ समावेशिताको पक्षमा लडेको मान्छे, उहाँहरू त्यसलाई बदल्न खोज्दै हुनुहुन्छ र दुवै पक्ष फेरि सरकारमा सँगै हुनुहुन्छ। यो विषय कसरी सँगै जान्छ
यो त यस्तो छ, अब हामीले त आवाजै उठाउने हो,
भनेको यसमा तपाईँहरूको सहमति छैन,
होइन होइन, सहमति भन्दाखेरि आन्तरिक चाहिँ अब कसरी चाहिँ हाम्रो नेतृत्व गर्नेहरूले चाहिँ कसरी लिनुहुन्छ, अब त्यो उहाँहरूको कुरो भयो।
त्यो उहाँहरूको कुरा भयो,
तर हाम्रो कुरो के हो भन्दाखेरि तपाईँको यसलाई चाहिँ बदल्नुपर्छ, यसमा चाहिँ संशोधन गर्नुपर्छ, कानुन यो समावेशी समानुपातिकमा चाहिँ प्रणालीमा चाहिँ कानुन संशोधन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी चाहिँ होइन।
तपाईँहरू हुनुहुन्न। भनेको लोकतान्त्रिक समाजवादी पार्टी र त्यो पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले आज सोमराज जनैदार चाहिँ त्यो पक्षमा हुनुहुन्न।
एकदमै आज
भनेको प्रतिनिधि सभाबाट समानुपातिक समावेशी प्रतिनिधित्वलाई हटाउने कोसिस भयो भने तपाईँहरू सरकारबाट बाहिर हुन्छ।
त्यो त अब त्यो परिस्थितिमा चाहिँ जुन परिस्थिति आयो भने अब त्यो परिस्थिति आयो भने त्यहाँ त्यतिखेर नै चाहिँ कुन के निर्णय लिने भन्ने कुरो त पार्टीले चाहिँ
त्यो आयो भने अटोमेटिक बाहिरिने कुरा हुन्छ। त्यस्तो भयो भने बाहिरिन सक्ने सम्भावना रहन्छ,
त्यो पार्टीले निर्णय लिने चिज हो, सिङ्गो पार्टीले लिने
पार्टीले निर्णय लिने। होइन, तपाईँको आफ्नो विचार त होला नि त त्यसमा।
होइन। अहिलेसम्म अब त्यस्तो केही पनि छैन। त्यो स्थिति आयो भने चाहिँ पार्टीले चाहिँ के निर्णय लिन्छ, अब पार्टीकै चाहिँ मार्गदर्शनमा चाहिँ उस पार्टीले डोराएको बाटोमा हामी हिँड्ने हो।
यो तपाईँको अभिव्यक्तिमा जस्तो पार्टीले कसरी समस्याको समाधान गर्छ भन्ने मैले राखेका प्रश्नहरूमा तपाईँको जुन खालको जवाफ मलाई महसुस भइरहेको छ नि, सानो पार्टीले चाहेर मात्रै गर्न सकिँदैन भन्ने प्रकारको अभिव्यक्ति तपाईँबाट आइरहेको छ, त्यो कुरा साँचो पनि हो फेरि।
हजुर,
अनि जम्मा चारवटा सिट भएको पार्टी सरकारमा हुँदै गर्दा र एकजना मन्त्री हुँदै गर्दा अब एमाले काङ्ग्रेस दुईटा पार्टी मिलेपछि बहुमत त यसै पुगेकै छ। कोही मान्छे हटेर पनि फरक पर्दैन उहाँहरूलाई, होइन? लोकसभा सरकारबाट बाहिर भने पनि त मत त गुम्दैन, विश्वासको मत त गुम्दैन। त्यो भएपछि यो पार्टीको बार्गेनिङ पावर चाहिँ सरकारमा धेरै नै कमजोर अवस्था हो कि कसरी काम गर्नु भएको छ?
होइन, एकदम चाहिँ सही प्रश्न गर्नुभयो। के छ भन्दाखेरि सर, हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष महन्त ठाकुर एउटा ब्रान्डेड नेता पनि हो। उहाँमा कुनै निष्कलङ्क अहिलेसम्म चाहिँ दाग लागेको नेता पनि होइन। मधेसमा जति पनि राजनीतिक दलहरू छन्, मधेस केन्द्रित दलहरू छन्, हाम्रै चाहिँ अध्यक्षकै पेरिफेरीमा चाहिँ घुम्ने चाहिँ त्यो हुन्छ। अब हामी के हुन्छ, हामी के हो भन्दाखेरि हाम्रो एउटा अडान नै पहिलो कुरो महत्त्वपूर्ण हो। अडान नै चाहिँ हामी अडानमै बस्यौँ। पहिले पनि चाहिँ सरकारमै थियौँ, पहिले सरकारमा गयौँ। हामी चाहिँ एमाले माओवादी गठबन्धन सरकार बनिसकेपछि हामी चाहिँ बाहिरिएकै हौँ र हामीले काङ्ग्रेसकै चाहिँ अडानमै चाहिँ हामी चाहिँ प्रतिपक्षमा बसेकै हो। त्यसमा पनि के छ भन्दाखेरि हाम्रो अध्यक्ष चाहिँ यस्तो यति चाहिँ हुनुहुन्छ कि एउटा बल चाहिँ तपाईँको पानीमा खस्यो भने यसरी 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 छोप्दै जाँदाखेरि बल पर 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 भाग्दै जान्छ, अझ उता उता जान्छ क्या। तर पानीलाई चाहिँ तपाईँले यसो यसो फाल्दै गयो भने बल चाहिँ वर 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 आउँछ र च्याप्पै चाहिँ समाउन सकियो। र हामीले चाहिँ परिस्थितिलाई हामीले खोज्न जानु पर्दैन, हाम्रो परिस्थितिले खोज्दै आउँछ कि। अहिलेको स्थिति त्यो हो, नत्र हाम्रो पार्टी जम्मै चाहिँ सङ्ख्याले पनि चाहिँ चारवटा हो, चारवटा सङ्ख्याले चाहिँ पार्टी तपाईँको चाहिँ
सरकारी परिवर्तन हुने कुरा त होइन।
हुँदैन। तर त्यसमा पनि अब ठुला राजनीतिक दलहरूले पनि लोकतान्त्रिक समाजवादी पार्टी मात्र नभएर हाम्रो श्रद्धेय अध्यक्ष चाहिँ महन्त ठाकुरप्रति नै विश्वास गर्ने कारणले गर्दाखेरि चाहिँ हामी अहिले सरकारमा पनि छौँ।
भनेको तपाईँहरू बोलाएर जानुभएको हो कि आफै बार्गेनिङ गरेर जानुभयो?
होइन, बार्गेनिङ भन्ने त कुरै छैन नि, त्यो आन्तरिक त अब कसरी महसुस
भनेको उहाँहरूले जस्तो बहुमत पुगेकै थियो, किन बोलाउनु भयो त?
अब राजनैतिक तपाईँको चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सत्तामा राख्दा केही राम्रो गर्न सकिन्छ है, सरकारमा रहिराख्दाखेरि चाहिँ केही राम्रो गर्न सकिन्छ भने उहाँले महसुस गर्नुभयो होला ठुला दलहरूले। त्यसमा
भनेको यो पार्टी पनि विकासको लागि चाहिन्छ भन्ने भयो।
विकासको लागि चाहिँ चाहिन्छ भन्नु होला, अन्य कुनै चाहिँ केही न केही त छ नि।
अनि केही न केही भन्दा पनि तपाईँ त प्रष्टै हुनुहुन्छ होला नि त, पार्टीको केन्द्रीय सदस्य जस्तो मान्छे यस कारणले गएको हो सरकारमा भन्ने त तपाईँलाई त जानकारी पक्कै हुन्छ।
सरकारमा त अब पहिले पनि तपाईँको चाहिँ श्रम मन्त्री हाम्रो शरदसिंह भण्डारी योभन्दा पहिले पहिले बसिराख्दाखेरि उहाँले धेरै धेरै नयाँ नयाँ योजनाहरू चाहिँ ल्याइराख्नु भएको थियो। जस्तो चाहिँ देश समृद्धिको लागि, देश विकासको लागि, युवा रोजगारबाट चाहिँ नेपालमै चाहिँ देशमै चाहिँ श्रम चाहिँ के भन्छ त्यो रोजगार चाहिँ रोजगारको लागि तपाईँको उहाँले एक दुईवटा कुराहरू नयाँ गरिराख्नु भएको थियो। त्यो अपूर्ण भइरहेको बेलामा त्यसलाई पूर्णता दिनको लागि पनि हाम्रो पार्टीको चाहिँ श्रम मन्त्री बन्नु भएको छ र सरकारमा जानको लागि सरकारमा जानुपर्छ भन्ने आवश्यकता पनि थियो।
श्रम मन्त्री पहिला जो बन्नुभयो अहिले पनि उहाँ नै बन्नुभयो। उहाँ त 20औं पटक मन्त्री भइसकेको मान्छे। त्यो पार्टीमा अरू चाहिँ मन्त्री बन्न लायक मान्छे छैनन्, किन उहाँ मात्रै खालि सरकारमा पठाउँछ यो पार्टीले?
त्यो त एउटा पार्टीले चाहिँ कसको आवश्यकता त्यहाँनिर चाहिँ जाँदाखेरि कसलाई पठाउँदाखेरि कुन उसमा चाहिँ राम्रो हुन्छ, कसरी चाहिँ राम्रो गर्न सकिन्छ, कसरी पार्टीबाट चाहिँ पार्टीलाई सिङ्गो जनता माझमा चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले यस्तो गर्यो है भन्न, यस्तो चाहिँ राम्रो कामहरू गर्यो है भन्न चाहिँ सक्छ। अब त्यसकै महसुस गरेर चाहिँ पठाउनु भएको
होइन, उहाँको क्षमता हेरेर उहाँ जाँदाखेरि पार्टीलाई राम्रो हुन्छ भन्ने बुझाइबाट पठाउने कुरा ठिक छ, उहाँ जानुभयो आफैमा ठिक छ, तर उहाँ जस्तै विकल्प अर्को चाहिँ छैन पार्टीमा। अर्को मान्छे कोही जाँदाखेरि चाहिँ त्यही काम हुन सक्ने अवस्थै छैन पार्टीमा।
होइन। त्यो त अब समय साथै त्यो आन्तरिक कुरो चाहिँ हो, आन्तरिक कुरामा अब अध्यक्ष
होइन, आन्तरिकै भए पनि जस्तो 4 जना सांसद भएको ठाउँमा अर्को मान्छे पनि जान सक्थ्यो नि, उहाँ नै दोहोरिनु भएको छ। अरू सबै कमजोर भन्ने त होइन होला।
होइन,
उहाँ बोल्यो भन्ने कुरामा दुई मत भएन, त्यो तपाईँहरूको विश्वास पनि हो, एमाले काङ्ग्रेसले पनि रोजेर लगायो हो नि त। तर अरू मान्छे चाहिँ के कमजोरै हो नि त?
कमजोर हुनुहुन्न, कोही पनि चाहिँ कमजोर हुनुहुन्न।
तर किन पठाइएन कि उहाँहरूलाई?
उहाँहरू पनि सबैजना चाहिँ प्रत्यक्ष निर्वाचित भएरै आएको चाहिँ मान्य पार्टीको पनि चाहिँ राम्रै मान्छे हो।
अनि निर्वाचित भएको मान्छे हो,
अब त्यसमा केही न केही अब छ आन्तरिक चाहिँ भनौँ न,
त्यो विषय खुलासा गरौँ न हाम्रा दर्शकलाई।
त्यो
सत्य कुरा त भन्नुपर्छ, तपाईँ युवा नेता हो होइन, साँचो कुरा त जनतालाई भन्नुपर्छ,
होइन, त्यो पार्टीले गरेको निर्णय र गरेर पठाएको निर्णयमा मैले चाहिँ त्यो आन्तरिक कुरो भन्न पनि मिलेन।
खोल्न मिलेन भनेको यहाँ केही रहस्य छ,
अब केही न केही हुनसक्छ, अब पार्टीमा त भइहाल्छ नि।
त्यस्तो छ भनेको जनतालाई भन्न नमिल्ने लेभलको गोप्य राख्नु पर्ने कुरा छ यहाँभित्र।
अनि गोप्य त्यस्तो केही पनि छैन। उहाँहरू जो चाहिँ दोस्रो लेयरमा चाहिँ हाम्रो मान्यजी जान खोज्नु भएको थियो, उहाँहरू दुईजनाकै सहमतिमै भएर चाहिँ दुई तिनजनाकै मान्यजीकै समर्थनमा चाहिँ अहिलेको हाम्रो श्रम मन्त्रीजीलाई चाहिँ पठाएको हो।
होइन, म 18-19 पटकसम्म मन्त्री भइसकेँ, अब म पालो दिन्छु अर्को जानुस् भनेर उहाँले भन्न पनि नसक्ने, पार्टीले अर्कोलाई पठाउन पनि नसक्ने, यो चाहिँ कस्तो खालको, यो अलिकति हेर्दाखेरि पनि जस्तो पार्टीमा विकल्प हुँदा हुँदै उहाँ नै पठाइयो कि
बाहिर देख्दाखेरि त्यो अलिकति अशोभनीय चाहिँ लागेको हो, तर भित्री कुरामा चाहिँ आन्तरिक सहमतिबाटै चाहिँ सहमति र सहकार्यद्वारा नै उहाँले पठाइएको हो, सर्वसहमतिले पठाएको हो।
तपाईँहरूलाई पनि त लाग्यो होइन, भनेको सर्वसहमतिले पठाउनु भयो, भित्र चाहिँ डिबेट होइन, बाहिरको मान्छेलाई चाहिँ असजिलो लागेको हो,
होइन, असजिलो लागे जस्तो चाहिँ भएकै हो।
भनेको यो विकल्प खोज्ने बेला भएको छैन भन्ने तपाईँहरूलाई पनि लागेको हो।
हो, एकदम एकदम।
अनि एउटा मान्छे 20 पटक मन्त्री भइरहँदा अरूले पालै नपाउने भनेपछि देश चाहिँ बदल्ने कहिले हो?
तपाईँको देश बदल्नु भन्दाखेरि पनि त्यो पालो पालो को नयाँ गएर के गर्छ र पुरानो दोहोरिराख्दा के गर्छ भन्ने कुरो महत्त्व रहेन, कसले काम गर्छ भन्ने कुरो चाहिँ महत्त्व हो।
भनेको उहाँले नै काम गर्न सक्नुहुन्छ भन्ने विश्वास हो।
अब काम चाहिँ एकदम एकदमै अब छन् त सबै अब्बलै हुनुहुन्छ हाम्रोमा, तर उहाँले चाहिँ केही अनुभवी भनौँ न, अनुभवको हिसाबले।
जे होस्, अब उहाँ अरूको भन्दा अब अनुभव पनि भयो उहाँको, अब अरू पार्टीसँग डिल गर्न सक्ने क्षमता पनि भयो, पुरानो अनुभव पनि भयो, अनि व्यक्तिगत क्षमता पनि भयो, यो हिसाबले तपाईँहरूले पठाउनु भयो। यो पनि ठुलो विषय रहेन, किनभने पार्टीमा सङ्ख्या पनि सीमित थियो, अनुभवी पनि हुनुभयो, क्षमतावान पनि हुनुभयो, त्यो हिसाबले पठाइयो, यो कुरा पनि मानियो। लोकतान्त्रिक समाजवादी पार्टीले अहिले जस्तो प्रकारको साङ्गठनिक गतिविधि सञ्चालन गरिरहेको छ, खास गरी मधेसका विभिन्न जिल्लाहरूमा, अब यो मधेस बेस पार्टी नै भन्नु पनि मिल्छ एक किसिमले होइन, अब पहाडी क्षेत्रमा त यसको बिस्तारै बिस्तारै तपाईँहरूको योजना पनि होला। देशैभरि सिङ्गो नेपाली जनताको नेतृत्व गर्न सक्ने, सिङ्गो राष्ट्रको नेतृत्व गर्न सक्ने पार्टी बनाउनका लागि चाहिँ तपाईँहरूसँग कस्तो खालको योजना, कस्तो प्रकारको चाहिँ रोड म्याप छ?
अहिलेको हाम्रो रोड म्याप भनेकै अब भर्खरै चाहिँ हाम्रो केन्द्रीय समिति गठन भयो। प्रत्येक चाहिँ केन्द्रीय सदस्यहरूलाई चाहिँ आफ्नो जिल्ला बनाउनको निमित्त, आफ्नो चाहिँ वडा बनाउनको निमित्त, आफ्नो पालिका बनाउनको निमित्त एकदमै पार्टीले चाहिँ निर्देशन चाहिँ दिएको छ।
भनेको केन्द्रीय सदस्य सबै परिचालित हुन्छ अहिले देशैभरि?
अहिले परिचालित हुनुहुन्छ।
तपाईँ कुन जिल्लामा?
म दाङ जिल्लामा एकदम।
दाङमै जिम्मेवारी छ अहिले पनि पार्टीको तर्फबाट, तपाईँको त अब गृह जिल्ला पनि भयो। अनि दाङ जिल्लामा चाहिँ कति सदस्यीय जिल्ला कमिटी छ?
अब पहिले तपाईँको जसपा हुँदाखेरि चाहिँ हामी लगभग 51 सदस्य चाहिँ जिल्ला कमिटी थियो। जसपाबाट टुटफुट भइसके पश्चात चाहिँ कोही साथीहरू उता जानुभयो, कोही साथी विभाजन भयो।
विभाजन भएपछि
अहिले हामीले दाङमा चाहिँ 21 सदस्यको चाहिँ जिल्ला कमिटी चाहिँ गराएका छौँ र त्यसलाई चाहिँ अब फेरि पूर्णता दिनको लागि 51 सदस्य नै जिल्ला कार्य समिति चाहिँ गठन हुन्छ।
जिल्ला कमिटी छ। भनेको दाङ जिल्लामा जस्तो तपाईँले नेतृत्व गरिरहँदाखेरि लोकतान्त्रिक समाजवादी पार्टीको सिङ्गो जिल्लामा कति सदस्यहरू हुनुहुन्छ त्यहाँ सङ्गठित सदस्य पार्टीमा?
सङ्गठित सदस्य तपाईँको चाहिँ हुनुहुन्छ 4-5 हजार त हुनुहुन्छ, एकदम हाराहारीमा हुनुहुन्छ।
5000को हाराहारीमा हुनुहुन्छ है एउटै जिल्लामा।
हो,
भनेपछि देशैभरको सङ्ख्या टोटल कति छ यो लोसपामा जोडिएको?
देशैभरि चाहिँ अहिले अब सदस्य लगभग सदस्यहरू तपाईँको
लगभग भनौँ न,
यति ठ्याक्कै सङ्ख्या त म भन्न सकेन।
अनुमानित भनौँ न,
अनुमानित तपाईँको चाहिँ 2,50,000 जति चाहिँ हाराहारीमा छ, 2.5 लाख छ।
2.5 लाख जति चाहिँ देशैभरि हुनुहुन्छ, सङ्गठित सदस्य नै हुनुहुन्छ पार्टीमा।
एकदम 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 छ।
यो पार्टीले उठाएका धेरै उम्मेदवारहरू पराजित हुनुभयो नि तराईमा, होइन?
हो,
मधेस बेस पार्टी भए पनि अरू पार्टीहरू, नयाँ पार्टीहरूले बरु चाहिँ आफ्ना विभिन्न वर्चस्वहरू कायम गरे, होइन? यो पार्टी किन कमजोर भयो त्यहाँनिर?
यस्तो भयो, हामी भर्खर चाहिँ यो पार्टी फुटको चाहिँ मारमा थियौँ, तत्कालै फेरि चुनावमा जानुपर्ने स्थिति आयो। चुनावमा जानुपर्ने स्थिति आइराख्दाखेरि हाम्रो पार्टीको चाहिँ संरचना पनि बनिसकेका थिएन, संरचनै बनेको थिएन।
भर्खरको विभाजन, त्यसपछि चुनाव,
एकदम भर्खरको विभाजन, संरचना चाहिँ बनेको छैन। त्यसपछि चुनाव आइराख्दाखेरि त्यसको मार चाहिँ खेप्नु परेकै हो। त्यो पनि एउटा कुरा भयो। र अर्को कुरो के छ भन्दाखेरि अब यो गठबन्धन भइराख्दाखेरि पनि, गठबन्धन भइराख्दा पनि पराजयको चाहिँ एउटा कारण त्यो पनि चाहिँ हो, गठबन्धन पनि हो।
गठबन्धनले पनि पराजयको कारण बन्यो, गठबन्धन पनि हो। खास गरी मधेसमा राजनीति गर्ने र त्यहाँको जनताको जस्तो प्रकारको दुःख छ, गरिबीको कारणले मुख्यत जस्तो प्रकारको हैरानी छ, जिन्दगी जिउनका लागि जस्तो खालको चाहिँ अप्ठ्यारो छ नि, यसको समाधानका लागि खोलिएका पार्टीहरू विभाजित भएर एकपछि अर्को चोइटिएर दर्जनभन्दा बढी पार्टीहरू बन्नु यो मधेसको जुन विडम्बना छ नि, यसलाई एकत्रित गर्ने, एकताबद्ध बनाउने, मधेसमा एउटा शक्तिशाली पार्टी निर्माण गर्ने दिशामा चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ कि छैन?
हाम्रो अब पार्टी ध्रुवीकरण चाहिँ को स्थिति भन्दा पनि पार्टी चाहिँ कसरी चाहिँ मधेस केन्द्रित दलहरूलाई र पहाडमा पनि अहिले त राष्ट्रिय पार्टी जसपा जुन चाहिँ मधेस केन्द्रित दल थियो पहिले, अहिले पहाडमा पनि चाहिँ उसले चाहिँ पहाडमा पनि उक्लिरहेको छ,
कति ठाउँमा जितेको पनि छ।
जितिरहेको पनि छ। र त्यसलाई पहाड र मधेसलाई समेट्दै र एउटा चाहिँ मधेसवादी दलहरू र पहाडका सानसाना दलहरूलाई पनि समेट्ने किसिमले हामी चाहिँ राष्ट्रिय पार्टी बनाउनको, राष्ट्रिय पार्टी त राष्ट्रिय पार्टी नै भइहाल्यो, तर अझ चाहिँ मजबुत तरिकाले हामी अगाडि बढ्नुपर्छ भनेर आन्तरिक गृह कार्यहरू भइरहेका छन् र पार्टी एकता गर्ने कुराहरू पनि चाहिँ अब हाम्रो समिति बनेको छ।
भनेको मधेस केन्द्रित पार्टीहरू बीचको एकताका लागि समिति बनाउनु भएको छ।
समितिहरू भनौँ न, अहिले चाहिँ ठ्याक्कै हामीले यो संयोजक भनेर तोकेको छैन, तर त्यो समिति चाहिँ बनाइरहेको स्थिति छ अहिले।
संयोजक को हुनुहुन्छ त्यसको? भनेको समिति बनाउने निर्णय चाहिँ भयो, व्यक्ति तोक्न चाहिँ बाँकी छ।
निर्णय चाहिँ भएको छ, व्यक्ति तोकेको छैन,
भनेको मधेस केन्द्रित पार्टीहरूलाई जोडेर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने दिशामा अगाडि बढ्दै हुनुहुन्छ, यो सम्भावना छ त?
अगाडि बढ्दैछ। सम्भावना त छ नि। अब उहाँहरूले
तर मधेसका अरू नयाँ पार्टीहरू पनि शक्तिशाली भइसके,
होइन सबैले चाहिँ आफ्नो आफ्नो चाहिँ महसुस गर्नु भएको छ,
ए भनेको विभाजनले हामीलाई फाइदा पुग्दैन भन्ने चाहिँ सबै पार्टीका नेतालाई महसुस हुँदै गएको छ।
फाइदा चाहिँ हुँदैन, महसुस त भएकै छ,
भनेको 84को चुनावमा तपाईँहरू सङ्गठित भएर एकताबद्ध भएर मधेस केन्द्रित पार्टीहरू चुनाव लड्ने अवस्था बन्न सक्ला?
त्यो चाहिँ बन्न सक्छ,
तपाईँहरू त्यो आत्मविश्वासका साथ लाग्नु भएको छ।
आत्मविश्वासका साथ चाहिँ लागेको।
त्यसो भयो भने पार्टीको आकार अथवा निर्वाचित भएका सांसदहरूको सङ्ख्या अनुमानित कति जति हुन सक्ला?
त्यो भएको खण्डमा त हजुरको चाहिँ हामी झन्डै चाहिँ दोस्रो अथवा तेस्रो दल बन्न पुग्छौँ नि, हुन सकिन्छ।
दोस्रो या तेस्रो हुन सकिन्छ मधेसका सबै पार्टी एक ठाउँमा आए भने।
अहिलेकै स्थितिमा पनि हेर्नुहोस् न, जुन चाहिँ हाम्रो जसपा थियो, जसपा हुँदै गर्दाखेरि हाम्रो 34 जना चाहिँ मान्य हुनुहुन्थ्यो सङ्घमा। प्रदेशमा त चाहिँ छोडौँ, 2 नम्बर प्रदेशमा, 5 नम्बरमा, सुदूरपश्चिममा भनौँ, 1 नम्बरमा पनि हाम्रो थियो। अहिले त्यो सङ्ख्या जोड्दै जाँदाखेरि नि उपेन्द्र यादवको कति अहिले कति सङ्ख्या 12। अब तपाईँको चाहिँ हाम्रो रेशम चौधरी कति 5, रेशम पनि हामीसँगै हुनुहुन्थ्यो। अहिले हाम्रो 4,
12 5 17 4 21
21। त्यसले गर्दाखेरि अझ हाम्रो बाबुराम चाहिँ भट्टराई पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईजीको चाहिँ 1 जना,
22 भयो।
22 त यसै टुट्दा फुट्दै गर्दाखेरि पनि त यहाँ जोड्ने सङ्ख्या त्यति हुँदो रहेछ नि।
त्यो एक ठाउँमा उभियो भने
अहिले सबै चाहिँ एक ठाउँमा उभिएको भएपछि तपाईँको हेर्नुहोस् त अहिले नै चाहिँ तपाईँको चाहिँ तेस्रो दल बन्न पुग्थ्यो।
यो विभाजनको कारक को हो त?
विभाजनको कारक त अब भनौँ न, अब
यसको जिम्मेवारी कसले लिने?
अध्यक्ष बन्नेको हुटहुटी पनि होला, कोही चाहिँ अब नेतृत्व चाहिँ आफै गर्न पाएर आफैले सञ्चालन गर्न पाए भन्ने कुरो हुन्छ नि मान्छेको, आत्मा त चाहिँ सन्तुष्टि हुँदैन।
भनेको त्यो आत्मकेन्द्रित व्यक्तिवाद, आफू नै नेतृत्वमा आउनुपर्ने, बरु 1000 जना सदस्य भएको पार्टीको अध्यक्ष हुने, तर 1 लाख सदस्य भएको पार्टीको केन्द्रीय सदस्य नहुने, आफै अध्यक्ष हुनुपर्ने भनेको यो आत्मकेन्द्रित व्यक्तिवाद देखियो।
एकदमै। एकदमै। आफै अध्यक्ष हुनुपर्ने। त्यही त त्यही देखियो नि।
अनि यस्ता नेताहरूबाट मधेसको मुक्ति हुन्छ भनेर कसरी विश्वास गर्ने? र तपाईँ जस्तो युवा चाहिँ त्यस्ता नेताहरूका पछि लागेर जिन्दगी स्वाहा किन बनाउने?
होइन, मधेसको मुक्तिको लागि त मधेस केन्द्रित दलहरूले आफ्नो तरिकाबाट चाहिँ धेरै भूमिकाहरू चाहिँ खेल्नु भएको छ, गर्नु भएको पनि छ। अहिले विभाजित हुँदै गर्दाखेरि सबै दललाई चाहिँ कसैले गरेन भन्न चाहिँ मिल्दैन। मधेस केन्द्रित दलहरूले चाहिँ केही न केही उहाँहरूले उठाएको मुद्दा, उहाँहरूले उठाएको आवाज, हामीले भनौँ न, हामीले उठाएको आवाज चाहिँ अहिले करिब करिब लागू भएकै छ। अब मधेस प्रदेशको चाहिँ सङ्घीयता जानुपर्छ भन्नुभएको थियो, सङ्घीयतामा देश गयो। मधेस प्रदेश नामाकरण हुनुपर्छ भन्ने थियो, मधेस प्रदेश नामाकरण पनि भयो। एउटा नागरिकताको सवाल थियो, नागरिकताको पनि लगभग लगभग चाहिँ समस्या समाधान हुँदैछ भनेपछि भएको छ त।
हुँदैछ
अहिले विकासहरू पनि हेर्नुहोस्, मधेसमा पहाडमा भन्दा मधेसमा चाहिँ विकास बढी छ।
भनेको यो संविधानमा लेखिने कुरा, सङ्घीयता, समावेशिता, होइन, धर्मनिरपेक्ष लगायतका विषयहरू जो छन्, यसको जस चाहिँ मधेस केन्द्रित पार्टीले पाउनुपर्छ भन्ने तपाईँको दाबी हो?
त्यो पक्कै पनि हो नि।
अनि अरू पार्टीहरूले त फेरि ठुला पार्टीहरूले त हामीले गरेको भन्छन्, अब उनीहरूको हिस्सेदारी राज्यमा निर्वाचित भएको सङ्ख्या हेर्ने हो भने जनताले अनुमोदन गरेको त्यो कुरा देखिन्छ पनि।
होइन होइन, पहिलो कारक चाहिँ को हो भन्ने कुरो हो नि त।
भनेको बीजारोपण कसले गर्यो भन्ने कुरा।
बीजारोपण चाहिँ कसले गर्यो भन्ने कुरो हो। त्यो त मधेसको आवाज हो, त्यो आवाजलाई उहाँहरूले चाहिँ समर्थन नै गरेर चाहिँ गर्नुभयो नि।
त्यतिसम्म चाहिँ तपाईँहरू ह्याप्पी हुनुहुन्छ, हामीले भनेको कुरा लागू भयो भन्ने हिसाबले।
होइन, केही न केही चाहिँ लागू भयो, अझै पूर्णता त भएको छैन।
भनेको अहिले यो संविधान संशोधनको विषय छलफल भइरहँदाखेरि चाहिँ सत्तामा गएका सबभन्दा ठुला दुईटा पार्टीहरूले जो संविधान संशोधनको एजेन्डा बनाएरै सरकार बनाएका छन्, यो छलफल चलिरहँदाखेरि मनमा कता कता तपाईँहरूलाई चाहिँ कतै यो बदलिन्छ र अथवा हटाइन्छ कि भन्ने खालको डर चाहिँ छ?
हजुर, त्यस्तो होइन, त्यति चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई पक्का पनि लाग्दैन।
सचेत हुनुपर्ने ठाउँ छ कि छैन? त्यो लाग्दैन।
उहाँहरूले जुन संशोधन चाहिँ गर्नुपर्ने कोही एक दुईटा दुई चारवटा कुराहरू छन् होला, त्यसमा चाहिँ केन्द्रित हुने हो। त्यो समावेशी नै फालिहाल्ने, समानुपातिलाई चाहिँ फालिहाल्ने जस्तो मलाई लाग्दैन।
जस्तो उहाँहरूले केलाई चाहिँ संशोधन गर्नुहुन्छ होइन? समावेशी समानुपातिकलाई नहटाउनु हुन्छ भन्ने तपाईँलाई लाग्यो भने, हटाउँदैनन् भन्ने लाग्यो भने उहाँहरूले बदल्ने कुरा चाहिँ के हो त?
हजुर, बदल्ने कुरो अब आन्तरिक उहाँहरूले चाहिँ गृह कार्य गरिराख्नु भएको छ। अब कुन विषयलाई लिने, कुन विषयलाई हटाउने भन्ने कुरो, कुनलाई चाहिँ राख्ने भन्ने कुरो उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। अहिले बाहिर पनि आइरहेको छैन। अब बाहिर त हजुरहरू मिडिया मार्फत चाहिँ आउँछ, यो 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 हुने हो कि भन्ने कुरो आउँछ, त्यही हेर्ने हो हामी चाहिँ। अहिले कुन विषय चाहिँ ठ्याक्कै संशोधन हुन्छ भन्ने कुरो बाहिर आएको कुरो चाहिँ छैन।
यो तराईमा जस्तो प्रकारको राजनीति चलिरहेको छ र जस्तो खालको विभाजनको पीडा मधेसले भोगिरहेको छ नि, त्यहाँको भूगोल हेऱ्यो भने त नेपालको सबैभन्दा उर्वर जमिन त त्यहीँ छ होइन? त्यहाँको कृषि बाली होइन, त्यहाँको कृषिमा जुन खालको सम्भावना छ, त्यही तराईको खाद्यान्नले पहाडको जनता पनि अघाइरहेका छन् होइन त? त्यहीँको श्रमले देशलाई ठुलो अर्थतन्त्रमा टेवा पनि दिइरहेको छ, जहाँबाट करोडौँ होइन अरबौँ राजस्व सङ्कलन हुन्छ भन्सारहरूमा होइन? त्यो पनि तराईकै भूमि भएर नेपालले आयात गर्दा या निर्यात गर्दाखेरि त्यहाँबाट राजस्व पनि सबभन्दा बढी त्यहीँबाट कलेक्सन भइरहेको छ। जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने पनि पहाडको भन्दा तराईमा ठुलो जनसङ्ख्या छ होइन त?
ठुलो छ।
यो सबै चिज भएर पनि अब राजमार्ग हेर्नुहुन्छ भने पहाडमा भन्दा त तराईमा त जमानादेखि राजमार्ग छ, समथर जमिन छ होइन? अब त्यहाँ पानीको स्रोतको पनि खासै अभाव छैन तराईमा। पहाडमा बरु के हुँदो रहेछ भने कुलो खनेर लाने, टाढा खोलाहरू फर्काएर चाहिँ होइन बालीमा ल्याउने कुरा त जटिल छ नि पहाडमा। तर तराईमा के छ, त्यो नदीहरूको पानीलाई लैजाने अथवा त्यहीँ बोरिङ गरेर निकाल्ने, त्यहीँका स्रोतहरूलाई प्रयोग गर्न सकिने सम्भावना भूगोलको हिसाबले जटिल बन्दो रहेछ। यो सबै कुरा भएर पनि तराईमा चाहिँ गरिबीमा सधैँभरि जनता पिल्सिरहनु पर्ने। अहिले तपाईँ महानगरपालिकाले 25 अर्बभन्दा बढी बजेट यहाँ चलाइरहँदाखेरि तपाईँ तराईको कतिवटा पालिकाको 25 अर्ब बजेट हुन्छ, यसो हिसाब गर्नु त। त्यो नभएर होइन नि त, भएको चिज हुँदैन, पुग्दैन कि राज्यले दिँदैन। यो चिजको समाधान कसरी?
अब ठ्याक्कै गरिबीको चपेटामा परिराख्नुभन्दा पनि अब पहाड र तराईमा चाहिँ कुनै चाहिँ गरिबीबाट माथि उठेको न पहाडमा होस् न तराईमा होस् कहीँ उठ्न सकेका छैन।
अनि गरिबी सबैतिर छ।
तर त्यहाँ चाहिँ एउटा कृषि जन्य चाहिँ कृषि उत्पादनको लागि चाहिँ त्यहाँ जमिन प्रशस्त भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ किसानहरू चाहिँ सुखी समृद्धि र हुनुपर्ने हो भन्ने हामीलाई लागेको हो। र बजेटको हिसाबले पनि उहाँहरू चाहिँ केही न केही परिवर्तन हुन्छ होस् भन्ने चाहिँ लाग्ने हो। त त्यो भन्दै गर्दाखेरि अहिले अब गरिबीबाट त धेरै माथि आइसकेको स्थिति छ नि त तराईमा पनि। सबै अहिले तपाईँको चाहिँ पहिले योभन्दा 15-20 वर्ष अगाडिको चाहिँ त्यहाँ हेरौँ त,
त्यो धेरै फरक पर्छ, धेरै फरक पर्छ।
त्यहाँ गएर हेरौँ न, पछाडि फर्केर नि हेरौँ न,
तर समयसँगै जानुपर्ने उचाइ चाहिँ हासिल गरेको छैन, पहिलाभन्दा त धेरै अगाडि आइसक्यो चेतनाको हिसाबले अब शिक्षाको हिसाबले
छैन, धेरै चाहिँ अगाडि चाहिँ आइसकेको स्थिति छ। अहिले त्यहाँका चेतनाको हिसाबले होस्, चाहे समृद्धिको हिसाबले होस्, अहिले तपाईँको विकासको हिसाबले होस्, हरेक कुराले चाहिँ तराई पनि अब्बल छ। पहिले पहिले तपाईँको तराईवासीहरू आउँदै गर्दाखेरि भाषामै पनि हेरौँ न, अहिलेको स्थितिमा पहिले चाहिँ यो नेपाली बोल्नै जान्नुहुन्थ्यो कि उहाँहरू। पहिले योभन्दा चाहिँ 15-20 वर्षको अगाडिको कुरा चाहिँ उहाँहरू चाहिँ अहिले पहाडकाले बरु चाहिँ टाटानो टोटो गरे जस्तो आवाज चाहिँ आउँछ एक किसिमले। उहाँहरू प्रष्ट क्लियर चाहिँ उसमा चाहिँ आफ्नो मातृभाषा चाहिँ बोल्नुहुन्छ भनेपछि केही न केही विकास र केही न केही परिवर्तन त भएकै हो नि सर।
बोल्न सक्ने हुनु। होइन, त्यो हामीले आत्मसन्तुष्टि लिने ठाउँ त छन् नै धेरै हिसाबले होइन। राजनीतिक अधिकार प्राप्तिको हिसाबले संविधानमा कानुनमा लेखिएको अधिकारका हिसाबले हामी धेरै अगाडि पनि आइसकेका छौँ। अब देशमा चाहिँ तानाशाही त्यस्तो प्रकारको सत्ता छैन, लोकतान्त्रिक सरकार बनिरहेको छ। अब जनताबाट निर्वाचित भएको सरकार छ। अब भोलि नराम्रो काम गर्यो भने जनताले बढार्लान्, राम्रो गर्यो भने योभन्दा बढी अझ उचाइ हासिल गर्ला पार्टीले होइन। जनताका छोराछोरी राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने प्रणालीमा हामी छौँ नि त, त्यस्तो प्रकारको उकुस मुकुस त होइन। तर व्यवहारमा त्यो कानुनमा लेखिएको संविधानमा भएको विषयलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ नेताहरू एकपछि अर्को असफल हुँदै जानु, राष्ट्रको नेतृत्व गर्ने मुख्य नेताहरू नै फ्रस्ट्रेट हुनु, उहाँहरूमा चरम निराशा देखिनु, यो चाहिँ कस्तो प्रकारको परिस्थिति हो? यसको कारक अथवा यसको जिम्मेवारी कसले लिने?
त्यो त तपाईँको चाहिँ जसले चाहिँ राज्य सत्ता चाहिँ हातमा छ, जो ठुला दलको चाहिँ नेतृत्वहरू हुनुहुन्छ उहाँले लिनुपर्छ नि। अब फर्स्ट भन्दै गर्दाखेरि तपाईँको युवै आउनुपर्छ भनिराख्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो त तपाईँको चाहिँ त्यो युवाले जुन अहिलेका चाहिँ बुढा भनिराख्दाखेरि उहाँले जुन निर्वाह गर्नुभएको थियो भूमिका, त्यो स्थितिमा भनौँ न, इतिहास अलिकति हेर्ने हो भने जुन चाहिँ भूमिका गर्नुभएको थियो त्यो भूमिका निभाउन सक्नुपर्छ अहिलेका युवाले यो स्थितिमा। अब त्यसपछि बल्ल चाहिँ उहाँहरूले एउटा आत्मा चाहिँ आत्मा अनुभवी भएर देशलाई हाँक्नुपर्छ, राष्ट्र हाँक्नुपर्छ भन्ने कुरा हो। तपाईँको अहिले हेर्नु न, हजुरको चाहिँ यो नयाँ दलहरू युवा त आइरहेछ त, युवा त आइरहेको छ। नयाँ चाहिँ भिजन, नयाँ एजेन्डा त कसले बोकेको छ तपाईँ? अहिले रासोपाकै चाहिँ 22 सिट, 21 सिट भयो कि 22 सिट भयो? 21 सिट हो, 22 सिट, 22 सिटमा रासोपाई छ।
22
अब एजेन्डा के छ त खै?
भनेको युवाले पनि पार लाउन सकेनन् भन्ने हो।
पार लाउनु त पार लाउनु सक्दैन नि।
तपाईँको भरोसा युवाप्रति पनि रहेन अब,
भरोसा छ, भरोसा चाहिँ किन
होइन? युवाले पार लाएन भन्ने दृष्टान्त आफै दिनुभयो नि।
होइन, युवाको चाहिँ भरोसा लाग्छ नै, तर एजेन्डा के ल्यायो, के बोकेको छ, कसरी चाहिँ अगाडि देश समृद्धितिर लान्छ, कसरी विकासतिर लान्छ भन्ने कुरो चाहिँ त्यसमा पनि त प्रश्न आउनु पर्यो, त्यो पनि त आएको छैन नि। जो कि अब शेरबहादुर देउवा भनौँ, केपी ओली भनौँ, सम्मानीय प्रधानमन्त्री भनौँ, तपाईँ प्रचण्ड भनौँ, जो देशमा चाहिँ जिम्मा, देश जोगाउने जिम्मा छ नि, पहिलो कुरो त देश जोगिन पर्यो, दोस्रो कुरो चाहिँ देशभित्रका जनता जोगिन पर्यो, तेस्रो कुरो तपाईँको चाहिँ आफ्नो तेस्रो कुरो चाहिँ हामी चाहिँ जोगाउनेतिरकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक कुराहरू हुन्छ नि त आन्तरिक त, त्यो समेत चाहिँ त्यो कुटनीतिक त्यो रणनीति छ कि छैन अहिलेका युवामा, त्यो पनि हुनु पर्ला नि त।
होइन, युवामा त्यो प्रकारको क्षमता चाहिन्छ भन्ने कुरामा विमति रहेन, तपाईँले उठाएको कुरा सही छ। तर 8 दशकभन्दा बढी जिन्दगी बाँचेर नेपाली समाजका सबै प्रकारका राजनीतिक असजिलाहरू, अप्ठ्याराहरू भोगेको तपाईँको पार्टीको अध्यक्ष महन्त ठाकुर अलिकति 84 वर्ष हुनुभयो,
लगभग चाहिँ त्यस्तै 83 84 चाहिँ।
83 84 जसो 80 भन्दा माथि हुनुहुन्छ होइन? 8 दशकभन्दा बढी जिन्दगी जिएको, त्यो समाजको सबै अनुभव लिएको मान्छे आज 4वटा सिटमा खुम्चिनु पर्ने। 6 महिना अगाडि रासोपाले पार्टी खोलेर 22वटा सिट ल्याउने। अब यो क्षमतालाई तपाईँले कसरी प्रश्न गरिराख्नु भएको छ कि जनतामा आफ्नो एजेन्डा त सेलेबल भयो त, उहाँहरूले त बिकाउनु भयो त आफ्नो एजेन्डा, तर महन्त ठाकुरले खोइ बिकाउनु भयो, तपाईँहरूले खोइ बिकाउनु भयो त? उहाँहरू ठिक हुनुहोला बेठिक हुनुहोला, आफ्नो ठाउँमा समीक्षा होला, काम कसरी गर्दै जानुहुन्छ, उहाँहरू कति बदनाम हुनुहुन्छ कति मान हुनुहुन्छ त्यो त जनताले मूल्याङ्कन गर्दै जाला, समयले त्यसको परीक्षण गर्दै जाला कि। तर एजेन्डा त बिक्यो, तपाईँहरूको बिकेन। यस्तो किन भयो?
अब जनताले चाहिँ अलिकति परिवर्तन त खोजेकै छन्, खोजेकै हो। नयाँ चाहिँ अनुहार आउनुपर्छ पनि भन्ने चाहिँ तपाईँ हामीलाई पनि लाग्छ नै, लाग्ने कुरै हो।
हो,
र नयाँ आइराख्दाखेरि अबको 84मा रासोपालाई नै चाहिँ मुख्य तपाईँको चाहिँ बहुमतको पार्टी बनाउनु त जनताले।
के त्यो सम्भव छ?
होइन, सम्भव नभए चाहिँ जनताले चाहिँ जिताउनु पर्यो नि। जनताले जिताउन चाहन्छन्। जहिले चाहिँ 10 सिट आउने, 20 सिट आउने, 22 सिटले त केही गर्नेवाला होइन, निर्णायक त होइन, हुँदैन।
निर्णायक त हुँदैन।
त्यसले गर्दा 84मा सबै चाहिँ रासोपालाई चाहिँ जिताइदिउँ, बहुमत दिउँ, अनि के गर्ने रहेछ उसले पनि भनेर 5 वर्ष अरू हेरौँ।
समाधान हुन्छ? समाधान हुन्छ?
समाधान त्यही त, हेरौँ न 5 वर्ष हेरौँ।
होइन, तपाईँलाई के लाग्छ रासोपाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
भविष्य अब उहाँहरूको भविष्य चाहिँ हेर्ने
अनुमान त गर्न सकिन्छ नि,
म ज्योतिष चाहिँ होइन, उहाँहरूको भविष्य हेर्ने।
होइन? यो तपाईँको जवाब मिल्दैन। किन मिल्दैन भने मैले ज्योतिषीय कुरा तपाईँलाई सोधेँ होइन, राजनीतिक कुरा सोधेँ हो। यो हाम्रो संवाद पनि जनताको प्रश्न कार्यक्रमभित्रको राजनीतिक प्रश्न हो कि तपाईँ एउटा युवा पुस्ताको नेता, लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्य, फेरि तल बसेर काम गर्ने पनि होइन, नीति निर्माण तहमा शीर्ष नेतृत्वसँग बसेर काम गर्ने मान्छे होइन, आफैमा एउटा जिल्लाको चाहिँ लिड पनि गरिराख्नु भएको छ। अर्को पार्टीको नेतृत्व कसरी अगाडि जाँदैछ, उसको सिद्धान्त के हो, उसको व्यवहार के हो, सङ्गठनात्मक पद्धति के हो, उसको काम गर्ने शैली के हो, तपाईँलाई थाहा हुनुपर्छ कि। बुझ्दिनँ म जान्दिनँ भने त तपाईँ कसरी नेता हुनुभयो क्या? 84मा रासोपाले कति ल्याउन सक्छ, तपाईँको अनुमान, त्यसका आधारहरू हुनु पर्यो नि त। माओवादीले कति ल्याउला, काङ्ग्रेसले कति ल्याउला, एमाले कति ल्याउला, त्यो केही पनि थाहा पाउनु भएन, आफ्नो मात्रै कुरा थाहा पाउनु भयो भने त कसरी राजनीतिज्ञ हुनुभयो त? त्यो त व्यवसायी हुनुभयो क्या, आफ्नो मात्रै कुरा बुझ्ने
अब 84मा चाहिँ रासोपा चाहिँ अब एक 2-4 सिटमा पो खुम्चिन्छ कि अनि बहुमतै पो लिन्छ कि भन्ने भन्दा पनि तर चाहिँ हेरौँ न 84सम्म त रासोपा चाहिँ
भनेको त्यो अनुमान हो तपाईँको? त्यति तपाईँलाई विश्वास लागे जस्तो लागेन, तपाईँको अभिव्यक्तिमा त्यो तपाईँलाई भरोसा छ जस्तो लागेन।
त्यतिखेरको चाहिँ समयले बताउँछ।
भनेको उहाँहरूको प्लस माइनस दुइटै हुन सक्ने सम्भावना देख्नुहुन्छ, त्यो खतरा छ,
प्लस भन्दाखेरि माइनसै होला नि,
माइनसै हुने खतरा छ है। भनेपछि तपाईँको अनुमान चाहिँ भन्नलाई पो गाह्रो मान्नु भएको रहेछ त, अघि अर्कोतिर मोडेर। तर रासोपालाई चाहिँ अगाडि जान जटिल छ भन्ने रहेछ नि त तपाईँको अनुमान त, जटिल छ है।
जटिल छ, एकदमै जटिल।
यो नयाँ पार्टीहरू खास गरी युवा पुस्ताका नेतृत्वहरू जो छन् उनीहरू चाहिँ एकपछि अर्को काण्डमा मुसिएर जो बदनाम भइरहेका छन्, आशा बोकेका नेताहरू निराशामा बदलिरहेछन् नि। नेपाली समाजमा नेतृत्वमा यस्तो प्रकारको स्खलन यति चाँडै चाहिँ किन हुन्छ? यो के कारणले भइराखेको छ? कारण केलाई मान्नुहुन्छ? युवाहरू बदनाम भइरहेछन् कि
कारण त अब यस्तो हुन्छ, अब कोही बदनाम पनि यो एक किसिमको चाहिँ राजनीति नै हो। राजनीतिले नै चाहिँ युवाहरूलाई बदनाम गराउने, राजनीतिले नै उ गर्ने एक किसिमको चाहिँ त्यो पनि हो। र आफूले गरेको कमी कमजोरी पनि कहीँनिर चाहिँ कमी कमजोरी भयो होला, नभएको त हुँदैन।
नभई त किन बदनामी हुन्छ?
त्यसले गर्दाखेरि त्यसलाई कसरी लिने भन्ने कुरो चाहिँ अब कि त आफू चाहिँ सचिन पर्यो। अब हेर्ने हो भने यहाँ त कोहीले चाहिँ दुधले नुहाएको मान्छे त कोही देखिन्न, देखिँदैन।
हरेकका बदनामी देखिन्छन्।
हरेकको बालवाला चाहिँ हुँदा मन्त्री बन्दा बन्दै पनि चाहिँ बालवाला मन्त्री हुँदा हुँदै पनि यहाँ जेल गएको चाहिँ स्थिति त हो।
हो
जयप्रकाश प्रसाद गुप्ता तपाईँ सूचना तथा सञ्चार मन्त्री बन्दै गर्दाखेरि कानुन त यहाँ छ, न्याय पनि छ, तर बालवाला पनि यहाँ थुन्या देश हो नि।
हो हो।
अब यहाँका हाम्रो जनताहरूले, अब जनता भनौँ हामीले भनौँ, यहाँ कानुनै छैन जस्तो मान्छौँ हामी,
प्रधान न्यायाधीशलाई महाभियोग लगाएर हटाएको होइन,
हटाएको पनि हो
कानुनै छैन भन्ने कुरा त होइन नि।
होइन। भनेपछि अब त्यो कहीँ न कहीँ अब आफ्नो कमी कमजोरी भएर नै विषयवस्तुहरू उठेका होलान्, उठेको होला।
भनेको त्यसको हिसाब जनताले चुक्ता गर्छन्, 84मा त्यसको हिसाब लिन्छन्।
त्यसको हिसाब चाहिँ अब जनताले चाहिँ कसरी बुझ्नुहुन्छ उहाँहरू जनताको चाहिँ उसमा भर पर्ने।
भनेको यसको यो नेतृत्वले गरेको कमजोरीको सौ ब्याज चाहिँ जनताले 84मा उठाउँछ।
जनताले उठाउँछ, जनता जनार्दन हो, एकदम भरोसा छ, जनता जनार्दन हो।
त्यसमा भरोसा चाहिँ छ। तपाईँ चुनाव लड्नुहुन्छ कि हुन्न 84मा?
अब लड्छु नै नभनौँ, अब लड्दैन पनि नभनौँ, अब परिस्थितिले कस्तो मोड लिन्छ त्यही अनुसारले चाहिँ आफ्नो
परिस्थितिले आफै त कहाँ बनाउँछ त?
सोच बनाउनु पर्छ।
तपाईँ आफ्नो सोच पनि त होला नि त। भनेको पार्टीले दिन्छ कि दिँदैन भन्ने कन्फ्युजन हो।
पार्टीले अब कसरी चाहिँ के गर्छ, दिन्छ कि दिँदैन भन्ने कुरो पनि हो नि।
पार्टीले उम्मेदवारी दिएन भने अहिले उठ्छु भनेर पो के गर्नु होइन?
भएन,
अहिले उठ्दिनँ भनौँ होला, पछि पार्टीले देला, फेरि उठ्नु पर्ने दिन आउला।
देला पर्ने दिन आउला।
भनेको पार्टीप्रतिको भरोसा नै तपाईँको अहिलेको योजनाको मुख्य आधार भयो।
हजुर,
तपाईँको आफ्नै निर्णय चाहिँ केही पनि भएन।
एकदम एकदम निर्णय त हुन्छ।
तर कतिपय नेताहरूले त म यो भूगोलमा उठ्छु होइन, जस्तो तपाईँ दाङको हुनुहुन्छ, दाङमा चुनाव लड्छु, म तयारी गर्छु अहिलेबाट भन्ने पनि हुन्छ नि। तपाईँको त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन भन्दाखेरि नेता ऊ भइसके पश्चात चाहिँ उठ्नुपर्ने पनि हुन्छ, उठ्नुपर्ने पनि हुन्छ। अहिले पनि
तपाईँ जस्तो केन्द्रीय सदस्य हुनुभन्दा अगाडि र अहिलेको सोमराजमा चाहिँ के फरक परिराखेको छ? तपाईँ आफ्नै अनुभूति चाहिँ के छ?
अहिलेको र कस्तो भन्नु,
तपाईँ सदस्य, केन्द्रीय सदस्य हुनुभन्दा अगाडिको सोमराज र अहिलेको सोमराज के फरक भयो कि?
हजुर हजुर हजुर, होइन, म एउटा राजनीतिक विचारधाराबाटै चाहिँ प्रभावित भएरै देशमा चाहिँ केही गर्नुपर्छ, जनतामा चाहिँ केही ल्याउनुपर्छ, नयाँपन लिनुपर्छ भनेर लागेका व्यक्ति हो। अब मेरो ठ्याक्कै भन्दै गर्दाखेरि म चाहिँ यही राजपाबाटै मात्र पनि म सुरुवात राजनीतिक चाहिँ सुरुवात गरेको मान्छे होइन म 74बाट नै।
पहिला कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा पहिले पनि मेरो चाहिँ अलिकति म आफै पनि अलिक क्रान्तिकारी स्वभावकै व्यक्ति चाहिँ हो नै। 2000 अहिले म तपाईँलाई चाहिँ भन्न खोजेको कुरो के भन्दाखेरि म 2058मा सशस्त्र प्रहरीमा पनि जागिर खाएको मान्छे हो।
ए, द्वन्द्वकालमा।
द्वन्द्वकालमा जागिर खाइसके पश्चात 62-63को शान्ति सम्झौता पश्चात 64 66तिर मैले चाहिँ जागिर चाहिँ शान्ति सम्झौता पश्चात चाहिँ म चाहिँ हवलदारबाट चाहिँ जागिर छोडेको मान्छे हो।
ए, राजीनामा दिनुभयो।
राजीनामा चाहिँ दिएर चाहिँ निस्केँ।
किन छोड्नुभयो जागिर चाहिँ?
त्यहाँभित्र आन्तरिक चाहिँ केही कुराहरू थिए, हाकिमहरूका कुराहरू थिए, अब त्यो कुरा नखोलौँ अहिले
भनेको त्यो आन्तरिक समस्याले गर्दाखेरि छोड्नुभयो, तपाईँको आफ्नो कारण थिएन, त्यो सङ्गठनभित्रको केही समस्या थियो।
थियो। एकदम एकदम केही समस्या थियो, त्यसले गर्दाखेरि छोड्यो। त्यो पनि पछाडि चाहिँ केही विषयवस्तु भयो छैन छैन, एकदम एकदम।
त्यो छोड्नुमा तपाईँलाई पश्चाताप त छैन नि, त्यसमा खुसी नै हुनुहुन्छ। भनेको राजनीतिमा लाग्न भन्दा पनि त्यहाँभित्र समस्या आएर छोड्नु पर्यो।
अनि त्यस पश्चात चाहिँ म यो सहमुक्ति अहिले चाहिँ खोलिहालौँ कि नखोलौँ होइन,
खोलौँ न कुराकानी त के फरक पर्यो?
सहमुक्ति पार्टी चाहिँ गठन गरेँ। मेरो आफ्नै चाहिँ म महासचिव भएर काम गरेँ। वीरबहादुर खत्री चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। हामीले सहमुक्ति पार्टी खोल्दै गर्दाखेरि हामी अलिकति अर्धभूमिगत जस्तो पनि थियौँ, र हाम्रो साथीहरू पनि पक्रिनु भयो,
ए, राज्यको तर्फबाट धरपकड पनि भयो।
राज्यको तर्फबाट धरपकड पनि भयो।
कति साथीहरू थुनिनु भयो?
साथीहरू चाहिँ 16-17 जना साथीहरू चाहिँ थुनिनु भयो।
भनेको यो कुन कुन भूगोलमा भएको यो घटना?
यो काठमाडौँमै हो, यो काठमाडौँ चाहिँ यता उसमा थुनिनु भयो।
ए, काठमाडौँमै। के केसमा समाएको थियो प्रहरीले?
यस्तो थियो, तपाईँको चाहिँ राष्ट्रिय सहमुक्ति पार्टी नेपालले यो माधव कुमार नेपाल नेतृत्वको जुन चाहिँ सरकार थियो, त्यतिखेर माधव नेपालले चाहिँ राजीनामा दिइसकेको अवस्था, अब अहिले सामान्य चाहिँ राष्ट्रपतिज्यू हुनुहुन्छ, राष्ट्रपतिज्यू चाहिँ 16-17 चोटि चाहिँ चुनाव लडिरहेको अवस्था, त्यो बेलामा मत चाहिँ बहुमत नपाइरहेको अवस्था, देश चाहिँ अनिर्णयको बन्दीमा परिरहेको थियो। त्यस पश्चात हाम्रो पार्टीले के निर्णय गर्यो भन्दाखेरि तपाईँको युवाहरू चाहिँ केन्द्रमा केन्द्रीकृत भएर एउटा नाङ्गो खुकुरी सहित मार्च पास गर्नुपर्छ भन्ने चाहिँ अभियान चलाएको थियो उहाँले। त्यही क्रममा हाम्रो साथीहरू चाहिँ धादिङको सलाङघाटबाट चाहिँ हाम्रा सहमुक्ति सेना पनि थियो, सहमुक्ति सेना बनाएको थियौँ। सेना चाहिँ ड्रेससहित आउनुभएछ बसमा,
कति सङ्ख्यामा हुनुहुन्थ्यो?
झन्डै तपाईँको चाहिँ 45
भनेको एक
43 एक बस भनौँ न आउँदै खुकुरी सहित मार्च पास गर्ने चाहिँ ऊ थियो, तर खुकुरी साथमा थिएन भनौँ न।
बस चाहिँ नाङ्गो खुकुरी लिएर आउनु भएको थियो। ए, कार्यक्रमको लागि आउँदै हुनुहुन्थ्यो।
कार्यक्रममा आउँदै हुनुहुन्थ्यो, अनि कमरेड ड्रेससहित आउनुभएछ र उहाँहरू पक्रिनु भयो। पक्रिसकेपछि हनुमान ढोकामा चाहिँ बस्नुभयो। त्यतिखेर तत्कालीन हाम्रो अध्यक्ष तपाईँको ठाकुर गतराजजी हुनुहुन्थ्यो। त्यस पश्चात सरहरू त्यतिखेर पनि मिडियामा पनि आएको थियो भनौँ न, मिडियाहरू चाहिँ थुप्रै भएको थियो।
आएको थियो।
साथीहरू चाहिँ 21-22 दिन कति बसेर चाहिँ निस्किनु भयो, सफाइ पार्ट निस्किनु भयो।
पछि सफाइ पाउनुभयो, त्यसमा ठुलो सजाय केही भएन।
त्यस पश्चात चाहिँ तपाईँको राष्ट्रिय सहमुक्ति पार्टी लोकतान्त्रिक भनेर नामाकरण गऱ्यौँ। पहिले सहमुक्ति पार्टी मात्रै थियो, राष्ट्रिय सहमुक्ति पार्टी लोकतान्त्रिक भनेर नामाकरण गरिसकेपछि हाम्रो पार्टी कार्यालय पनि हामीले राखेका थियौँ, यो त सिङ्गो पार्टी कार्यालय थियो। त्यो हुँदै हुँदै चाहिँ म एउटा नेपाली जनता दलमा पनि चाहिँ पार्टी प्रवेश गरेँ। हाम्रो एकता भयो भनौँ न, राष्ट्रिय सहमुक्ति पार्टी नेपाल र नेपाली जनता दलप्रति चाहिँ एकता भइसके पश्चात त्यसमा पनि म सचिवै थिएँ। त्यस पश्चात अलिकति बिचमा म निष्क्रिय जस्तो पनि भएको थिएँ, त्यो बिचमा। त्यस कुरा हुँदै जाँदाखेरि पछि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष अहिले महन्त ठाकुरजी र माननीय पूर्व मन्त्री पनि हुनुहुन्छ हाम्रो सर्वेन्द्रनाथ शुक्लाजीसँगको एक किसिमको कुराकानी भइसके पश्चात चाहिँ म राजपा चाहिँ प्रवेश गरेर फेरि राजनीतिलाई चाहिँ अलिकति चलायमान गर्दै आएको छु भनौँ न।
त्यहाँबाट नि विभाजित भएर फेरि यतापट्टि होइन।
अहिले त अब लोकसभा
भनेपछि तपाईँको त उतार चढाव राजनीतिमा त धेरै पो भयो त छोटो समयमा है, अनुभव चाहिँ धेरै गर्न पाइयो होइन।
छोटो समयमा धेरै भयो, एकदम एकदम एकदम। मैले
अनि आफ्नो जस्तो राजनीतिमा आउनका लागि मान्छेले आफ्नो क्षमता के छ भनेर आफूले आफैलाई क्यालकुलेट त गरेकै हुन्छ होइन। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, मसँग के क्षमता छ भन्ने लाग्छ तपाईँ आफूले आफैलाई हेर्दाखेरि चाहिँ?
यस्तो रहेछ सर, यो क्षमता भन्दा पनि चाहिँ आफूले के गर्छु भन्ने रहेछ। अब यहाँ त दर्शनका कुरा छाट्ने, राजनीति विश्लेषण गर्ने अनि त्यस्तोले मात्र राजनीति गर्नुपर्छ भन्ने मान्यता एक किसिमले मान्य रहेछ, पुरानो भाष्य त्यो छ।
पुरानो भाष्य त्यो छ।
अब नयाँ भाष्य के हो भन्दाखेरि राजनीति गर्न सक्ने, केही नयाँ कुराहरू लिन सक्ने, देशलाई केही दिन सक्ने हो भने यदि उसले चाहिँ जनतालाई चाहिँ प्रभाव पार्न सक्छ र जनताप्रति चाहिँ ऊ लोकप्रियता हुन सक्छ भने राजनीति चाहिँ जसले पनि गर्दा हुन्छ जस्तो लाग्छ मलाई त।
भनेको तपाईँले जनतासँग मिल्ने प्रकारको नेतृत्व बन्न सक्छु म भन्ने तपाईँलाई लाग्यो।
एकदमै हो।
विशेष क्षमता छुट्टै भन्दा पनि म जनताहरू जस्ता छन् म त्यस्तै छु, त्यो भएर म पनि त जनताको नेतृत्व गर्न सक्छु होइन, जनस्तरको मान्छे, म सामान्य मान्छे भन्ने हिसाबले होइन, केही न केही गर्न सकिन्छ भन्ने चाहिँ भयो।
हो हो हो, हामी पनि केही चाहिँ दिन सक्छौँ, केही गर्न सक्छौँ भने अहिलेको जस्तो एउटा विकास निर्माणका कुराहरू भनौँ न, काठमाडौँमा हुन त अब बालेनजी मेयर साहब भइसके पश्चात चाहिँ धेरै कुराहरू ल्याइराख्नु भएको छ, धेरै कुराहरू उठाउनु भइरहेछ। मैले एउटा चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूलाई पनि पहिलो कुरो केन्द्रको सिटी चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ यो सिटीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने अझ त्यो लेभलको, जस्तो कि अहिले चाहिँ हुन त उहाँ त भर्खर 2 वर्षै लगभग हुन लाग्यो। योभन्दा पहिलेका पनि मेयरहरू भनौँ अथवा राज्यले नै भनौँ एउटा पोलिसी बनाएर अहिले बागमती सरसफाइको नाममा तपाईँको चाहिँ 400-500 1000 1200 जना संस्थाहरू खडा छन्, चिया उम्रिया जस्तै उम्रिएको छ त्यहाँ। तर बागमती कसरी सफा राख्नुपर्छ भन्ने भिजन त छैन नि। खालि गएको छ, त्यही चाहिँ झार ओखलेको छ, त्यही चाहिँ मुढा फालेको छ, त्यो ढल त जहिले चाहिँ धमिलीको धमिली हो, गनाउनीको गनाउनी नै हो, होइन र?
हो,
यसलाई कसरी चाहिँ नयाँ सिराबाट विकास गर्न सकिन्छ भन्ने त प्रश्न कसैको भिजन आएको छैन नि अहिले, छ र? छैन नि, भएको छैन।
भिजन आए पनि इम्प्लिमेन्ट भएको छैन।
अब मैले के भन्छु भन्दाखेरि बागमतीलाई यति चाहिँ बागमती र विष्णुमती भनेको त एउटा तपाईँको चाहिँ यो एक किसिमको चाहिँ धर्मप्रति पनि आस्था भएको चिज हो, सभ्यता पनि हो, नदी मात्रै होइन सभ्यता पनि हो।
यो त सभ्यता पनि हो, नदी मात्रै होइन सभ्यता पनि हो।
त्यो बागमतीलाई विकास गर्नु पर्यो भने तपाईँको यो चैत वैशाख जेठ असार उसमा त त्यो त 4-5 महिना त पानी त कत्रो हुन्छ र यो पुस माघ कार्तिक मङ्सिर तपाईँको चाहिँ बाद त पानी त सानै भइरहेको छ। त्यसलाई एक मिलानको तपाईँको चाहिँ एकदमै खनेर गएर एक मिलानले यहाँबाट कहाँ निस्किन्छ, बागमती चाहिँ तल उता कहाँ निस्किन्छ, चोभार हुँदै फेरि विष्णुमतीलाई पनि एक मिलान तरिकाले लिएर गएर ढलहरू सबै दुवै प्रकार दुवैतिर चाहिँ बाट चाहिँ नाली ढलहरू बनाएर एक मिलानको गर्ने हो र एउटा समथल चाहिँ बनाएर त्यस्तो किसिमको चाहिँ बनाउने ऊ गर्ने हो भने हेर्नु त कति राम्रो छ।
चोभार हुँदै बाहिरिन्छ।
त्यहाँ चैत वैशाखमा चाहिँ बोट राखिदिउँ, बोट हालिदिउँ, सरल
तपाईँले भन्न खोज्नु भएको चाहिँ ढललाई अलग गर्न सक्यो भने नदी आफै शुद्ध भइहाल्छ भन्ने,
शुद्ध हुन्छ र एक मिलानको चाहिँ गर्न पर्यो।
ढल मिसाएर चाहिँ त्यो जति सफा गरे नि गराइरहने भयो भन्ने चाहिँ तपाईँको कुरा हो।
काम छैन नि, के छ त्यो? हो,
भनेको विकासको मोडालिटी मिलेन भन्ने कुरा हो।
विकासको
हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ पनि आइसकेका छौँ।
एकदम हजुर,
मसँग केही छोटा प्रश्नहरू बाँकी छन्, मिल्छ भने म एकै वाक्यमा, मिले अझ एकै शब्दमा जवाफ चाहन्छु। नेपाली राजनीतिमा जीवनको उत्तरार्धसम्म तपाईँलाई नेताका रूपमा देख्न पाइन्छ?
एकदम। योबाट त म पछि हट्नै सक्दैन नि।
हट्नुहुन्न। तपाईँको शैक्षिक योग्यता कति हो?
म शैक्षिक योग्यता चाहिँ म तपाईँको ठ्याक्कै 10 पढ्दा पढ्दै मैले जागिर खाएको मान्छे हो। मैले पढाइ चाहिँ पुरा गर्न जागिरले गर्दाखेरि चाहिँ म चाहिँ जागिर पढाइ चाहिँ पुरा गर्न सकेन, तर देशलाई चाहिँ केही दिएको छु,
जागिरले गर्दाखेरि 10 पछाडि पढ्न पाउनु भएन भनेको 10 कक्षा भन्नु पऱ्यो। दिने कोसिसमा हुनुहुन्छ, दिइराख्नु भएको छ, दिने कोसिसमा हुनुहुन्छ थप, होइन?
मैले पनि दिएँ भनौँ न।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो?
एकदमै मनपर्ने नेता त मलाई अब मेरो श्रद्धेय अध्यक्ष चाहिँ महेन्द्र ठाकुरलाई पनि लाग्छ र त्यसको विकल्पमा मलाई लाग्ने भनेको प्रचण्ड हो।
प्रचण्ड चाहिँ तपाईँलाई मनपर्छ। महेन्द्र ठाकुर पछाडि चाहिँ प्रचण्डको नाम लिनुहुन्छ, दुवैजना भन्नुहुन्छ।
होइन, दुवैजना भनौँ न।
नेपाल गरिब हुनुको एकै शब्दमा भन्दा कारण केलाई मान्नुहुन्छ?
नेपाल गरिब हुनुको कारण त मुख्य कारण त अब भ्रष्टाचारै भनौँ, देश एकदमै चाहिँ मौलाएको अवस्था त्यही हो।
भ्रष्टाचार नै मान्नुहुन्छ। यो भ्रष्टाचारलाई करेक्सन गर्ने
र त्यो भ्रष्टाचार मात्रै नभइकन भ्रष्टाचारले मात्रै त नेपाल चाहिँ कमजोर भएको पनि पक्कै पनि होइन। र यसमा चाहिँ एउटा राज्य सत्ताले जुन गर्नुपर्ने हो त्यो नभइरहेको अवस्थामा चाहिँ नेपाल चाहिँ अझ चाहिँ गरिबीको चाहिँ रेखामुनि चाहिँ परिरहेको
ए भनेको तपाईँले कस्तो महत्त्वपूर्ण कुरा उठाउनुभयो क्या, भ्रष्टाचार यसको जरोमा समस्या हो र राज्यमा नेतृत्व गर्ने मान्छेले जे गर्नु पर्ने त्यो गर्न नसक्दाखेरि चाहिँ देश चाहिँ कङ्गाल भएको भनेको नेतृत्वले जिम्मा लिनुपर्छ भन्ने कुरा हो, होइन?
हो।
अब नेपालमा यति बेला जुन च्याउ उम्रे जस्तो उम्रेका पार्टीहरू छन् नि, सयौँको सङ्ख्यामा पार्टी नै पार्टी, दर्ता भएका नभएका, सामाजिक अभियानका रूपमा चलेका, दर्ता हुन बाँकी पार्टी नै पार्टी छन् नि त। यी पार्टीहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? यो दुईटा पार्टी मात्रै बनाउने कि भनेर बहस पनि चलिराखेको छ, त्यो बनाउनै हुँदैन भन्ने पनि बहस चलिराखेको छ। संविधानले त सबैलाई खुल्लै गरेको छ। संविधान संशोधनको विषयले दुईटा पार्टी बनाउने तर्फ अगाडि बढाउन पनि सक्छ भन्ने एक खालको बुझाइ पनि छ केही मान्छेमा, होइन? यो पार्टीहरूको भविष्य तपाईँ सुन्दर देख्नुहुन्छ कि कुरूप देख्नुहुन्छ? नयाँ पार्टीहरू स्पेसल्ली
जनताले जसलाई चाहिँ मतदान दिएर पठाएको छन् त्यो पार्टी पार्टी हो। जुन पार्टीहरू चाहिँ दर्ता गरेर कोठामा राखेका छन् त्यो कोठे पार्टी हो।
त्यो पार्टी होइन,
त्यो पार्टी नै होइन नि, त्यो पार्टी त आफै बरालिएर चाहिँ आफै चाहिँ झोलामा चाहिँ बोकेर हिँडिरहेका छन् कतिपय पार्टीका चाहिँ नेताहरू, त्यो मैले धेरै देखेको छु।
त्यसको अर्थ भएन।
त्यसको अर्थ रहेन नि। अब दुईटा पार्टी मात्रै बन्ने भन्दाखेरि त्यो सम्भव त छैन नि।
तपाईँ मधेसको गौरव भनेर केलाई मान्नुहुन्छ?
मधेसको गौरव त चाहिँ जुन चाहिँ मधेस आन्दोलनले एक किसिमको चाहिँ राष्ट्रव्यापीमा चाहिँ केही न केही नयाँ कुराहरू चाहिँ स्थापित गर्न गर्यो, त्यसलाई नै चाहिँ गौरव मान्छु।
भनेको परिवर्तनको आवाज सर्वप्रथम बोलेर मधेसले जुन खालको चाहिँ एउटा इतिहास निर्माण गर्यो, यसलाई तपाईँले गौरवका रूपमा मान्नुहुन्छ।
एकदम एकदम एकदम।
र नेपाल धनी हुनका लागि, नेपाल सम्पन्न हुनका लागि, समृद्ध हुनका लागि सबैभन्दा अग्रपङ्क्तिमा रहेको स्रोत केलाई मान्नुहुन्छ?
तपाईँको नेपाल धनी हुन र चाहिँ अग्रपन्थीमा हुनको लागि त तपाईँको चाहिँ यहाँको जडीबुटी, यहाँको वन जङ्गल तपाईँको चाहिँ एक नम्बरको स्रोत म त यो अब पुरा स्रोत चाहिँ धेरै छन्, धेरैहरू छन्।
एक नम्बरको स्रोत चाहिँ केलाई मान्नुहुन्छ? धेरै छन्, त्यो मध्ये एक नम्बर क्या
एक नम्बरमा म के मान्छु भन्दाखेरि बाहिरका विदेशीहरू तपाईँको चाहिँ पर्यटकीय हिसाबले यहाँ घुम्न आउँछन्।
भनेको पर्यटन।
यहाँको पर्यटन पहिलो कुरो भयो। दोस्रो कुरो चाहिँ यहाँको चाहिँ स्वच्छ हावा खानको लागि निम्ति आउँछन्। यो हावालाई एक किसिमको चाहिँ स्वच्छ वन जङ्गलको चाहिँ जडीबुटीको हावालाई वायुमण्डलीकरण गरेर एउटा हावा मात्रै चाहिँ अक्सिजन भनौँ न, अक्सिजन मात्रै ग्यास बेच्न सक्यो भने एकदम त्यसमा चाहिँ राज्यको चाहिँ ध्यान जाओस् र त्यति चाहिँ गर्न सक्यो भने नेपाल चाहिँ समृद्ध, तपाईँको सुखी नेपाली
भनेको नेपालको हावा चाहिँ अक्सिजन बनाएर विदेश बेच्नु पर्यो, तपाईँको परिकल्पना त्यो हो, यसले पनि देश सम्पन्न हुन्छ भन्ने हो।
एकदम एकदमै परिकल्पना त्यो पनि हो, सम्पन्न हुन्छ।
तर त्यो कुरा पर्यटनसँग तपाईँले जोड्नुभयो।
हो,
नेपालको विकासको आधार चाहिँ पहिलो पर्यटन नै मान्नुहुन्छ यहाँले।
पर्यटन नै हो।
हामी संवादको किनारामा छौँ। मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको त्यस्तो खास विषय केही छ भने कार्यक्रमको अन्त्यमा एउटा उज्यालो सन्देश हाम्रा दर्शकलाई बाँड्न सक्नुहुन्छ, केही छ त्यस्तो?
म त आम टेलिभिजन चाहिँ हेरिराख्नुभएका आम दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि अब एकदमै चाहिँ अहिले चरम सबै जनताहरू चाहिँ एकदम चरम चाहिँ निराशावादी, निराश हुनुभएको छ, निराशावादी बन्नुभएको छ। कति पनि निराशा नमानेर आफ्नो ठाउँबाट देशलाई चाहिँ के गर्न सकिन्छ र आफूले के गर्न सकिन्छ भन्ने चाहिँ सोचौँ। आजको होइन भोलिको सोचौँ, होइन? अब जति पनि चाहिँ पछाडि गयो अब त्यसलाई चाहिँ फर्केर नहेरौँ, अगाडि कसरी चाहिँ देशलाई चाहिँ बनाऊ भन्ने कुरो चाहिँ आम दर्शकमा सोच आओस् भन्ने म चाहिँ भन्न चाहन्छु।
भनेको आशावादी बन्नुपर्छ भन्ने सन्देश चाहिँ दिन चाहनुहुन्छ।
आशावादी बन्नुपर्छ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु। र आजको जुन कार्यक्रममा
कार्यक्रम जनताको प्रश्न,
कार्यक्रम जनताको प्रश्नमा मलाई बोलाएर मेरो केही चाहिँ अभिव्यक्ति चाहिँ राख्न दिनुभयो, त्यसको लागि हजुरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यति नै हो।
हस्, व्यस्तताको बीचमा स्टुडियोसम्म आइदिनु भयो र कार्यक्रम जनताको प्रश्नमा सहभागी भइदिनु भयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा फेरि पनि संवाद गरौँला। यहाँको उज्जवल राजनीतिक भविष्यको कामना गर्छौँ हाम्रो टेलिभिजन परिवारको तर्फबाट र अहिले चाहिँ छुट्टिन्छौँ।
हस्, नमस्कार।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य युवा नेता सोमराज जनैदार। उहाँसँग भएको विचार हामीले संवाद मार्फत पस्किनै सकेका छौँ। आज नेपाली राजनीतिमा युवाहरूको सम्भावना कति छ, उहाँहरूको विचार कस्तो छ, उहाँहरूको क्षमता कस्तो छ, उहाँहरूको योग्यता कस्तो छ, उहाँहरूको सङ्गत कोसँग छ, उहाँहरूको कस्तो प्रकारको ल्याकत छ आन्तरिक हिसाबले भन्ने बारेमा बुझ्नका लागि यो संवाद पक्कै सहयोगी भयो भन्ने हामीलाई विश्वास छ। नेपाली राजनीतिमा विभिन्न प्रकारका समस्याहरू छन्, ती समस्याहरूको समाधान हाम्रो पुस्ताले गर्न सक्छ। सकारात्मक सोचौँ, उज्यालो बाटोमा हिँडौँ, हुँदैन, गर्न सकिँदैन भनेर निराश बन्ने होइन, हामीले गर्न सकिन्छ भनेर अगाडि बढौँ भनेर आजका अतिथिले कार्यक्रमको अन्त्यमा जुन सन्देश प्रवाह गर्नुभएको छ, यो हामी सबैका लागि प्रेरणादायी विषय छ। आजको संवादको समय सकिएको छ। भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।